नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
के हो सालो बाबु, बोलाउँदै नबोलाइ आँगन काटेर जाने?
किन बोलाउनु तपाईँ जस्तो फटा मान्छेलाई? अर्काको भिनाजुलाई ल्याइदिएको मोबाइल भाँडेर लिने?
अब त्यो कुरा छोडिदिनु न सालो बाबु, अनि अहिले चाहिँ कता नि?
धतुरे भिनाजुकोमा नि। तपाईँले सम्बन्ध बिगारिदिइहाल्नुभयो, सुधार्न हिँडेको नि।
कहाँबाट सुध्रिनु सम्बन्ध, अब त झन् सम्बन्ध बिग्रन्छ।
किन नि?
अब त्यो धतुरेले त अहिले छोरी सहित कि हेरी नसक्नु कि स्वास्नी ल्याइछ। अब त्यस्ता मती बिग्रेकासँग के सम्बन्ध सुधार्नु होइन?
हेर्नुहोस् है बाजे, फेरि भाँड्न नखोज्नुहोस्। मलाई तपाईँको कुरा सुरा सुन्नु छैन, म लागेँ।
अब तँ डाम्नुलाई मेरो कुरो विश्वास लाग्दैन भने जान त। कति न आज पनि क्यामेरावाला मोबाइलै फुत्काउला जस्तो।
रामपियारी कति ढिला गरे, अहिलेसम्म पाकेन चिया। आफूलाई यहाँ कस्तो तलतल लागिरहेछ।
नमस्ते भिनाजु, आएँ म त। सन्चै हुनुहुन्छ?
सन्चै छु, आउने त हो नि भिनाजुकोमा। अस्ति पो पाडेको कुरा सुनेर रिसाइस् त मसँग।
आज पनि भेटेको थिएँ। भिनाजुले छोरी सहितको हेरी नसक्नुको बुढी ल्याएको थियो भनेर भाँड्न खोज्दै थियो। अब त्यसको कुरा कसले पत्याउनु, होइन भिनाजु?
हो नि, पत्याउने कुरै भएन, नचाहिँदो कुरा। अब यो उमेरमा कोही मैले स्वाली ल्याउँछु त तँ आफै भन्।
सोच्नै नसक्ने कुरा नि, यो उमेरमा तपाईँले कहाँ त्यस्तो गर्नुहुन्छ र?
कन्ना च्याल्यो। अनि उहाँ बाबु चाहिँ को त? चिनेन नि मैले त। चिया लिनुहुन्थ्यो कि?
भिनाजु, पाँडेले भनेको कुरा सही हो कि क्या हो? के पारा हो भिनाजु, यो उमेरमा आएर यस्तो हरकत गर्ने?
के गर्नु त, जाडो यस्तो छ, घरमा म बुढो एक्लै छु, बुढेसकालको सहारा, त्यही भएर यो काम गर्नु परेको मैले।
मैले सोचेको पनि थिएन भिनाजु तपाईँले यस्तो हरकत गर्नुहुन्छ भनेर। छ्या!
डाम्नु भिनाजुको घरमा पुगेपछि त थाहा पायो होला नि त भिनाजुको हरकत हो कि होइन रहेछ त बाबु?
हो रहेछ पाँडे बा, मलाई त त्यहाँ बस्नै मन लागेन, त्यही भएर फर्किहालेँ।
अनि यसपालि पनि केही ल्याइदिनु भएको थियो कि सालो बाबु?
एउटा गतिलो घडी ल्याइदिएको थिएँ तर दिइनँ।
मेरी आमै नि घडी, मेरो त पुरै हात खाली थियो बाबु, के गर्ने होला?
लगाउनुहोस् न त पाँडे बा, धतुरे भिनाजुभन्दा त तपाईँ नै ठिक हुनुहुन्छ नि, कमसेकम धर्म त हुन्छ मलाई। ल म लागेँ।
अनि बाबु यसले ट्याम त राम्रोसँग दिन्छ नि होइन?
खोइ मेकानिक्सले बनायो भने त राम्रोसँग समय देला, बिग्रेर बसेकै एक वर्ष भयो।
हाँ?
त्यसो भए तिमी मेरो लागि जे पनि गर्न सक्छौ होइन त?
ल, तिम्रो लागि त म आकाशको तारा झारिदिन्छु, बिचमा कोही ओभर भयो भने दारा पनि झारिदिन्छु, होइन कक्रोच?
हो, तैँले त झार्छस्। पहिला पनि कतापट्टिको बङ्गारा झारेको रे तैँले?
मेरो काम भनेको बङ्गारा झारिदिने हो, हेर्ने होइन।
त्यसो भए तिमी मेरो लागि एउटा सानो काम गरिदिन सक्छौ त?
आपै तिम्रो लागि गर्दिनँ होला त, भन न मात्रै।
यो धतुरे सुट्टो त क्या फाक रहेछ, खालि गुन्द्रुक मात्र खुवाउँछ। एक छाक मासु खुवाउँछौ मलाई?
ल जाब मासु के को ल भन। मेरो हरिण अरिन अरिन त आउँदैन। तित्रा, कालिज, ब्रोइलर, धराने सुँगुर, बङ्गुर।
कालिज पाइन्छ यहाँ?
कालिज पाइन्छ पाइन्छ, कति हो कतिकै कालिज त मेरो घर अगाडिबाट पनि कुदिरहेको हुन्छन्, बारीमा पनि जताततै कालिज होइन कक्रोच?
हो, मान्छे भन्दा धेरै छन् यो गाउँमा कालिज।
सुन्यौ? अन्त के एक घन्टामा कालिजलाई ए उभ्याइदिन्छु म, होइन कक्रोच?
तोर्पेले त कालिज खुवाउँछ कि क्या हो?
ओइस कालिज, केटीको लागि जे पनि गर्न तयार हुन्छस् है तँ। गाउँमा कालिज देख्न छोडेको 2-3 वर्ष भइसक्यो, कहाँबाट ल्याएर खुवाउँछस् कालिज?
जहाँबाट भए पनि ल्याएर खुवाउनु पर्यो नि, बोलिहाल्यो। काँची पाइन्छ यो कालिज।
मेरी आमै नि जाडो, यो जाडोमा सुरुप्प पारेर मासुको झोल खानु पाएदेखि हुन्थ्यो। अब आफूसँग पैसो छैन, कसैले ए लान त भनेर दिँदैन। यसो जङ्गलतिर पस्नु पर्यो, एक दुईवटा तित्रा कालिज त कसो नपाइएला होइन?
यति गरेपछि कालिज चामल खान नाङ्लोमा चढ्छ, चढ्न साथ कालिजको खुट्टा गममा टाँसिन्छ, गममा टाँसिएपछि कालिज फाक। यति गरेपछि कालिज फाक आए जस्तो छ। हिँड।
कालिज लिएर आउँछु त भनिहाले तोर्पे सोल्टीले। कालिज समात्न त्यति सजिलो कहाँ छ र?
पहिला पहिला त यतै वरिपरि जति पनि भेटिन्थे ए कालिजहरू, अहिले त नामो निशान भेटिँदैन त डाम्नाहरूको। अहिले त उही सुली भेटिने त होला नि होइन?
लु है, यो तरिकाबाट कालिज मारेको चाहिँ मलाई अहिलेसम्म थाहा छैन। छेउमा खेर फाल्नुभन्दा अर्को उपायतिर लागौँ।
आच संसारमा अहिले के भइरहेछ? नयाँ प्रयोग, सल्टी पर्नुहुन्छ that's it.
मेरी आमै नि होइन के हो यो नाङ्लोमा चामल? कसैले फुकफाक गरेर पिचास मान्छेको होला। अब आफूलाई त यही भए पनि एक छाक टर्छ होइन? ए लौ न, मेरी आमै नि के हो यो हातै टाँस्यो त। मरिनी आमा ल ल ल ल हातै आउँदैन त के भयो यो? ओइ लौ न, कोही छ? ए आमा, ए लौ न, के हो यो? लौ न हात गयो। ए भगवान्, लौ न, ए पिचास मलाई नै छोड्छ। ए बा, ए आमा लौ न, ए छोड भने मलाई लौ न, लौ न मेरो हात। मेरी आमा म कहाँ जाउँ? ए पिचास,
अब चाहिँ कालिज सल्टी हाम्रो पासोमा फाक भइसक्नुभयो होला।
नहुने त कुरै छैन नि केटा।
खोइ त नाङ्लो,
मेरी आमा नि लौ न, के भयो आमा लौ हात। ए आमा लौ न, मलाई के भयो? म मरिसकेँ।
पुरा ल्याङल्याङ भइहाल्यो नि यार। कसले लग्यो नाङ्लो? अब कालिज कसरी समाउने?
केही पनि नगर्ने, अब खुरुक्क घरतिर जाने।
मैले अघि नै तँलाई भने होइन यसरी हुँदैन भनेर।
त्यो त ठिक छ कि, तर नाङ्लो चाहिँ कसले लग्यो?
मेरी आमै नि हात गयो गयो।
ए होइन, के गरेर हिँड्या त? ओहो लौ,
काल जमाना खराब छ, कतिखेर कुन बेला कताबाट आक्रमण हुने हो थाहा छैन, त्यही भएर सुरक्षा नि होइन।
अब खै सुरक्षा हो कि के हो, म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। बरु भन्न, कहाँबाट चोरेर ल्याइस्?
कहाँबाट चोर्नु, काली समाउनु गएको यो नाङ्लो समातेर खत्तम भयो। यति नाङ्लो तान्दैन बेलासे।
मेरी आमै नि, यही काम गर्न बाँकी थियो, त्यति चाहिँ गर्न सकिनँ होइन?
जाम्नु।
ल छोरी, छिटो पनि मिठो पनि भुलुक्क गुन्द्रुक उमाल, गुन्द्रुक र भात स्वाम स्वाम्ती खाने हो।
फेरि गुन्द्रुक म त खान्न। यसो कहिलेकाहीँ त मिठो मसिनो मासु खुवाउनु पर्छ नि हो।
खालिस मासु कुन तेरा बाउले पैसा पठाइदिइरहेछ यहाँ, खुरुक्क गुन्द्रुक उमाल।
उमाल्छ गुन्द्रुक, आज त मासु खाने हो। होइन त कालिज खोज्न गएको तोर्पे सोल्टी चाहिँ कहाँ गयो?
यत्तिको हरामी बेइज्जत त मेरो 2003 मा पनि भएको थिएन। यो कालिज भन्ने पाण्डु यति दुर्लभ भइसक्यो भन्ने के थाहा मलाई। त्यो तोर्पे सोल्टिनीको अगाडि खोकिहालियो, कहाँबाट लाने होला कालिज?
होइन के अचम्म हो यो? आज त वरिष्ठ बेकुफ घरमै पो छस्।
पढाइको बारेमा डिस्कस गर्दै बसेको। अनि ड्याड के हो कालिज कहाँबाट ल्याएको नि? मैले पासो थापेको ठाउँबाट हो कि क्या हो?
अँ हुन्छ नि त, वरिष्ठ बेकुफले पासो थापा ठाउँबाट लिएर आएको। खन्ती 2500 रुपियाँ तिरेर ल्याएको हो यो। ल यसलाई राम्रोसँग बना, आज मजाले ढिँडो र काली खाने हो। म पिठो खोजेर ल्याउँछु। ल समात।
कक्रोच सकिगयो नि त, अब लागौँ न। बेचारा सोल्टिनी उता कुरेर बसिरह होला, देखाउनु परेन यो वचनको चाहिँ पक्का रहेछ भनेर।
ए तेरो सुटेले मार्दैन यार, केटी ठुलो कि बाउ ठुलो तँलाई?
अन्त कि अहिले त मलाई केटी ठुलो, सुट्टा त आफ्नै हो नि। यो कालिज खुवाएर सोल्टिनीलाई पट्याउनु परेन।
अब तैँले त्यसलाई पट्याउने नै हो भने सर्प पनि मर्ने, लट्ठी पनि नभाँच्ने आइडिया लगाउनु परेन। मेरो घरमा हिजो बाउले एउटा लोकल भाले ल्याइरहेछन्, त्यो ल्याएर यहाँ काटिदिउँ, यो त्यसलाई लगेर दिउँ।
गुड, मान्छे चाहिँ धराप भए पनि आइडिया चाहिँ बेला बेलामा दरै निकाल्छ है। That's it.
अचम्म काका, कसरी हो?
अब कथा मार्मिक छ, छिटो तानियो।
एकछिन न काका, तिम्रो ताल लिएर कस्तो हाँस उठिरहेछ।
मान्छेलाई यहाँ पिसाब लागेर गाह्रो भइसक्यो, छिटो तानियो,
तिमीलाई नौटङ्की बाहेक केही गर्न आउँदैन है काका।
छिटो तान।
एकछिन न काका, तिम्रो ताल देखेर हाँस उठिरहेछ।
मेरी आमै नि खत्तम भयो, बर्बाद भयो।
बेलासे आज यसो ढिँडो खाउँ कि भनेर विचार गरे, तेरोमा पिठो होला, पैसा दिएन मलाई।
आहा, दिन त हुन्थ्यो नि, तर के गर्ने, म पनि आज ढिँडो खाउँ कि भनेर तपाईँकै पिठो माग्न आउनु लागेको थिएँ, तर के गर्ने खै, म त केही सोच्नै सकिनँ।
तँ पनि झन् मै कहाँ पिठो माग्न आउनु लागिरहेको रहेछस्, मैले त झन् केही सोच्नै सकिनँ। झन् आज काली ल्याइरहेको थिएँ ढिँडो खाउँ भनेको।
आहा, कालिजसँग ढिँडो? त्यसो भए म पिठोको व्यवस्था गरिहाल्छु नि।
अब पसलतिर किन्न खोजे त होला नि। हुन्छ, पसलमै किने पनि म नाइ भन्दिनँ।
किन्नु त हुन्थ्यो नि, तर के गर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। जब पिठोको लागि को पसल गइरहन्छ? ए घरमै छ नि, म निकालिहाल्छु नि।
मेरी आमै नि नो कालिज पाइयो, नो टोन्नु खाइयो, मरिनी पो भइयो त ए भतिज। अब यही बेला यो पिसाबले नि कति च्यापेको, पेट फुटेर मर्छु कि क्या हो म त।
काका पाइखाना लाग्यो, मैले त थाम्न सकिनँ, पाइखाना जाउँ।
मेरी आमै नि नथामेर हुन्छ, जति सक्दो थाम्ने हो, छोड्लास् फेरि।
पाडे सोल्टी के हो यो?
अब के हुनु नि, जङ्गलमा कसले पासो थाप्या रहेछ, कालिज चित्रा समूह भनेर गएको आफै पासोमा परेर यो हालत भयो हेर्न।
ल कहाँको नाङ्लो भनेको त सोल्टीले पो फाँक पार्दैछ नि त यार।
भेटे यो पासोबाट मलाई पार लगाइदिएन बाबु।
आफै मलाई त तिमी यही अवस्थामा भएको राम्रो, नत्र तिम्रो भरै छैन। कक्रोच, म कालिज राखेर आउँछु है।
फेरि आमै नि, अब घरमै कालिज आइपिर्छ, आफ्नो यो हालत छ, खत्तम भो बर्बाद भो होइन।
दाजु, ढिँडो नखाएको नि जुगौँ भएको थियो, आज त गजबले ढिँडो खाइन्छ। अनि आज कहाँबाट आयो तपाईँलाई सोच? म त यस्तो कुरो सोच्नै सक्दिनँ।
म त जाडोमा बेला बेलामा ढिँडो खाइरहन्छु कि, फेरि मलाई त भातभन्दा पनि ढिँडो असाध्यै मनपर्छ।
ए होइ ए होइ, हन भिनाजु, यो पोको बोकेर कता के त भन्दाखेरि आखिरमा हो नि त, के को पोको हो यो?
तँलाई पनि खबर गरौँ कि भनेर सोचेको थिएँ, ए बाटैमै भेट भयो। आज मेरोमा ढिँडो खाने कार्यक्रम छ, जाउँ।
हन के भन्छु है भिनाजु, आज त मेरो पनि ढिँडो खाने सोच थियो। हिजो मात्र एउटा गतिम्रो लोकल भाले किनेर ल्याएर आएको छु, बरु जाम हौ उतै मेरैमा मारी ढिँडो मस्काएर खाउँला, मिल्यो भने टुच्च पनि लाउँला।
आहा, दुवैतिर ढिँडो खाने कार्यक्रम। तर के गर्ने, तपाईँकोमा लोकल भाले रहेछ, वरिष्ठ दाइकोमा कालिज। कसकोमा खाने कसकोमा नखाने म त केही सोच्नै सक्दिनँ।
ए होइ ए होइ, हन है भिनाजु, तिम्रोमा कालिज पो? लु हिँड हो जाम, मेरामा भोलि खाउँला।
जाउँ न त जाउँ, मेरो वरिष्ठ बेकुफ र जगल्टेलाई कालिज बना भनेको थिएँ, अब बनाइसके कि।
आच कक्रोच, छिट्टो छिट्टो भुत्ला हो, फेरि सुड्डो आयो भने त ल्याङ हुन्छ त।
यो होइ यो होइ, हन खोइ त भाले, के त भन्दाखेरि आखिरमा हो नि त, भन्दा आउनु त बाले, भाले यता कालिज भइसक्यो।
आप्पे हो नि हो, ओरिजिनल कालिज चाहिँ पाँडे सोल्टीले फ्राक गरिसके कि।
त हाम्रोलाई गर्नुपर्ने चाहिँ यही नै हो, यो बिचराको मुख हेरेर मात्रै।
तँलाई जाम न, मुख सम्हालेर बोल। यो नाङ्लोबाट हात फुस्टोस् न मेरो, तेरा गाला साला फुटाइनेछु भने मैले जानेछु।
कक्रोच, लगभग लगभग आकार त कालिजकै जस्तो आयो नि त। कालिज पनि त खुइलाएपछि यस्तै त हुन्छ होला नि।
खै कुन्नी, बाउले भाले चोरेको थाहा पायो भने लगभग लगभग मेरो आकार पनि यस्तै बनाइदिन्छन् होला।
कक्रोच, तेरो र यसको आकार पनि उस्तै, तिघ्रा पनि उत्रै। धन्यवाद।
ए वरिष्ठजीले त भर्खर पो खुइलाइसक्नुभयो।
मेहनत देखाउनु पर्यो नि, एटलिस्ट स्वस्थ मासु खानु परेन।
ए होइ ए होइ, हन है भिनाजु, यो कालिजलाई भूत लगाएपछि त के त भन्दाखेरि आखिरमा हो नि त, ठ्याक्कै लोकल कुखुरो जस्तो पो देखिँदो रहेछ त।
अब कुरो एउटै त हो नि, जात एउटै खालका। अब यो जङ्गलमा बस्छ, कुखुरो घरमा, अब फरक यति त हो नि।
वरिष्ठ दाई, तपाईँ ढिँडोलाई पानी बसाल्नुहोस्, खोपीको बाउ र म भएर यसलाई काट्छौँ।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते।
ए होइ ए होइ, हन हो भान्जा, खैलो।
कक्रोच सकिगयो नि त, हिँड हामी एकछिनमा कालिज खान आउँला।
हन है भान्जा, अलि छिटो आऊ है, फेरि कालिज खान छुट्ला नि।
के त भन्दाखेरि आखिरमा हो नि त, म चाहिँ नआउनु।
तँ बान त किन आउनु? तँलाई नै खुवाउन भनेर घरमा भाले किनेर ल्याएर राखेको छु, घरतिर मुन्टिन। कुखुरा चोरको बिगबिगी छ गाउँमा, हेरविचार गर्नु परेन?
पर पर मामा, हिँड कक्रोच, उतै जाउँ, कुखुरा पनि हेरौँ अनि आउँला।
ए होइ ए होइ, हन यो कालिजको भित्रपट्टि पनि ठ्याक्कै लोकल कुखुरा जस्तै पो हुँदो रहेछ त, होइन त विलास?
ओहो, म त केही सोच्नै सक्दिनँ, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
कालिज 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 खालिज कालिज, कुन तेरा बाउले ल्याइदिइरहेछ र कालिज? कालिज भनेको हलबे धोर टप्प टिपेर खानु।
एउटा तर्पेले 1 घन्टामा कालिज भनेर गएको थियो, अहिलेसम्म आइपुगेन। मान्छे त नामर्दै रहेछ कि क्या त्यो।
हो, मर्द भएर तेरो बाउले उहाँ कालिज पक्रिनु जाँदा भिडबाट गुल्टिएर मरेको बिर्सिस् तैँले? टोरीको फुल देखिरह होला अहिले त्यसले। कालिज पक्रिनु त्यत्तिकै सजिलो भन्ठानेको तैँले, हँ?
अनि कुन चाहिँ काल हो नि तँलाई कालिज ल्याइदिन्छु भन्ने?
त्यही के त जिग्री भन्ने तोर्पे।
त्यो बुङ्गो पो रहेछ।
ल, यत्रो ताल चलाएर के गर्न खोजेको पाँडे सोल्टीले? झन् उहाँ तोर्पे सोल्टिनीलाई कालिज बुझाउन ढिला भइसक्यो यार।
कालिज त यहीँ छ,
हजुरबा हराए। त्यही त, कहाँ गयो होला यो पाँडे सोल्टी?
ए कालिज कालिज कालिज, ए कालिज कालिज, ए कालिज कालिज कालिज।
ए बाजे, कालिज बेच्ने हो?
मेरी आमै नि, कहाँबाट नबेच्नु, बेच्ने हो। उचित दाम आयो भने बेचिदिन्छु ल।
कति त, कति यसको मोल?
अब बाबुलाई कति भन्नु, 7वटा बेचिसके 5000को दरमा। अब बाबुलाई चाहिँ यो अन्तिम भएको कारणले त्यस्तै 4500 जति दिनु नि, होइन?
हत, 4500 त महँगो भइहाल्यो नि, दिने भए 200मा देऊ, होइन भने लिँदिनँ।
तँ जाम्नुलाई मालको मोल गर्न आउँदैन? हँ? तँलाई मालको मोल गर्न आउँदैन, तँलाई बेच्दिनँ म। ए कालिज कालिज कालिज।
ए होइ ए होइ, होइन यो कालिजको बास्ना त के त भन्दाखेरि आखिरमा हो नि त, ठ्याक्कै लोकल कुखुराको बास्ना जस्तो पो आयो त।
अब कुखुरो र योमा के फरक छ र? एउटै त हो नि। होइन, कालिजको मासु त फुल्छ भन्थे, खै त फुलेन नि त बेलासे।
खै किन फुलेन, के कारणले फुलेन, म त केही सोच्नै सकिरहेको छैन। बरु चाँडो खान पाए म लागिहाल्थेँ।
कालिज चाहिँ डोको भित्रै छ, पाँडे सोल्टी आइपुगेन। होइन, टाढै गएको हो कि के हो?
सरलाई धेरै त गर्न सकिनँ, अस्ति त्यो केस मिलाए बापत हजुरलाई एउटा कोसेली स्वरूप यो भाले ल्याइदिएको छु, नाइ नभन्नु होला।
अब ठिकै छ, तपाईँले यति भनिसकेपछि कसरी नाइ भन्नु?
भनेपछि कोसेली टक्राउँदा केस मिल्ने होइन त?
हस् त सर, अहिले म लाग्छु।
हजुर जस्तो मान्छेले पनि जाब एउटा कुखुरो खाने हो। हजुरको औकात भने त कालिजमा उक्लिसक्यो। त्यही भएर मैले हजुरलाई यो सानो कालिजलाई कोसेली स्वरूप ल्याइदिएको। यति गरेपछि त मैले पनि त आनमाफी पाउँछु होला नि, होइन कप?
ए कालिज?
अँ त कालिज, तपाईँलाई सम्झेर 3 दिन लागेर समातेको मैले। घन्टा सकस भयो मलाई।
3 दिन सकस भएर के भयो त? 5 वर्ष आराम गर्न त अब।
मेरी आमै नि, जाबो एउटा कालिजले 5 वर्ष आराम। अलिकति बुद्धि पुर्याइनछु मैले। यदि जोडी कालिजै ल्याएको थिएँ भने त 10 वर्ष आराम गर्न पाउने रहेछु नि, होइन कप?
व्रत हुन्छस्, 5 वर्ष आराम भनेको 5 वर्ष जेल सजाय हो। यसरी दुर्लभ पशुपन्छीलाई चोरी पैठारी बिक्री वितरण र ओसार प्रसार गर्नु भनेको गैर कानुनी काम हो। यस्ता कार्य गर्नेलाई कडाभन्दा कडा कारवाही हुन्छ।
मेरी आमै नि, 5 वर्ष कालिज। हे भागौँ। ए कालिज कालिज कालिज।
ए होइ ए होइ, हन है भिनाजु, यो कालिजको मासुको स्वाद त खाँदा पनि ठ्याक्कै लोकल कुखुरो लोकल कुखुरो जस्तो पो हुँदो रहेछ त।
हेत्तेरिका, होइन हजुर वरिष्ठ त लोकल कुखुराको विशेषज्ञ हो कि क्या हो? काट्दाखेरि पनि त्यही भनेछ, पकाउँदाखेरि पनि त्यही भनेछ, खाँदाखेरि पनि त्यही भनेछ। अब यो लोकल कुखुरो नै हो त, जङ्गलको। म 2500 रुपियाँ हालेर किनेको छु, अब मिठो हुँदैन त।
खै मिठो भन्ने कि नमिठो भन्ने कि म त केही ठम्माउनै सक्दिनँ हौ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
ए होइ होइ, भोलि चाहिँ मेरामा है। के त भन्दाखेरि आखिरमा हो नि त, लोकल भालेसँग चिरिप्प पनि लाउनु पर्छ।
कालिज त यहीँ छ, पाडे सोल्टी खोइ, ढोका सोका फुटाइदिनु पर्छ कि के हो? ओ जयन्ते, पाडे सोल्टी खोइ।
काका त तपाईँले राखेको काली लिएर बेच्न पो हिँडे खान त।
अनि त भित्र डोकोले छोपेर राखेको चाहिँ के नि?
त्यो त काकाको घरको कुखुरो।
ए कालिज कालिज कालिज, ए कालिज कालिज, ए कालिज कालिज कालिज, ए कालिज कालिज। किन्ने हो? के किन्छौ त डाम्नाहरू? ए कालिज कालिज कालिज।
ए होइ ए होइ, होइन यो कालिजको मासु त के त भन्दाखेरि आखिरमा हो नि त, ठ्याक्कै लोकल कुखुरा जस्तै दाँतमा अड्किँदो रहेछ भिनाजु।
भयो नि त, अब हजुर वरिष्ठ, हस् त नमस्ते। अब जेको मासु भयो भने खाँदाखेरि दाँतमा त अब अड्किहाल्छ नि।
अब अड्किन्छ कि अड्किँदैन म त केही सोच्नै सक्दिनँ। जे होस् ढिँडो चाहिँ गजबले खाइयो, साह्रै मिठो रहेछ हौ।
ए होइ ए होइ, लु जेसुकै होस्, भोलि चाहिँ मेरैमा यसरी है। के त भन्दाखेरि आखिरमा हो नि त, लोकल कुखुरोसँग ढिँडो।
मेरी आमै नि, तै बिक्री भइहाल्छ कि भनेको क्या, कसैले पो किनेन। ए अब मारी घरमा जाने हो, तातो झोल बनाएर खाने हो। भित्ते मुलाको त बाल मतलब नै भएन नि, होइन?
के पारा सोल्टे, अर्काको काली झिकेर बेच्न हिँड्ने चिनेन कि क्या हो? म त मान्छे ल्याङल्याङ पुरै कका।
मेरी आमै नि, चर्कन पनि खाइयो, कालिज पनि हिँडो, बरु 200मै बेच्नु पर्ने रहेछ। ठुला भाउ खोज्नाले खत्तम भो, बर्बाद भो, होइन?
त्यो केटाले कालिज ल्याउँदैन हेर, अब गुन्द्रुक नै नउमाली हुँदैन। फेरि यो मान्छेको घरमा गुन्द्रुक बाहेक केही रहेनछ तरकारी पनि।
भटास र मस्यौरा पनि छ नि, रोजी छाडी पकाए हुन्छ के रे?
आज आफूलाई कस्तो मासु खान मन लागिसक्यो, खालि गुन्द्रुक गुन्द्रुक गुन्द्रुक।
नमस्कार है हजुरहरू सबैलाई।
नमस्कार। के रे, मैले त हजुरहरूलाई चिन्न सकिनँ।
हामी लोपोन्मुख पशुपन्छी संरक्षण केन्द्रबाट नेपाल सरकारले खटाएका कर्मचारी हौँ।
सरकारी कर्मचारी? अनि मेरो रूप रङ्ग बनोट कस्तो लाग्यो तपाईँलाई?
राम्री स्वर्गकी परी, त्यही भएर त मैले तिमीलाई ल्याएको। सरहरूलाई यस्तो कुरा मन पर्दैन। अनि सर के कति कामले पाल्नुभयो?
काली जोगाउँ भन्ने कार्यक्रम अन्तर्गत गाउँ गाउँमा काली सम्बन्धी जनचेतना जगाउँदै हिँडेको।
सोल्टे नै सरी है, कालिज पक्रिन त त्यति सजिलो रहेनछ नि त, लास्टै बेग हान्दो रहेछ। घरि पाँडे सोल्टीकोमा, घरि कक्रोचकोमा, घरि घरमा, कन्ता टाइम लाग्यो त्यसलाई समाउन। मैले मेरो वचन त पुरा गरेँ नि होइन तोर्पे सोल्टी नि?
वचन पुरा? कसले भन्यो तिमीलाई काली समात भनेर? मैले त भनेको छैन।
ल क्या ठट्टा गर्दिने क्या तोर्पे सोल्टिनीले पनि। तिमीले नै भनेको होइन कालिजको मासु खान मन लाग्यो भनेर। पाकपुक पारिहाल्नु त।
खुवाइदिनुहोस् त कालिज, हामी पाकपुक पारिहाल्छौँ नि।
राम्रोसँग त बनाउन आउँछ नि तपाईँहरूलाई, छिट्टो बनाइदिइहाल्नु त।
तपाईँलाई थाहा छ यो अत्यन्त दुर्लभ पन्छी हो।
त भन्नै पर्दैन नि, कम्ता गाह्रो भयो यसलाई पक्रिन। जति नै गाह्रो भए पनि अब नियमित रूपमा दिनको एउटा कालिज पक्रिने हो।
त्यसो भए हामी पनि तपाईँलाई समातेर पुलिसकोमा बुझाइदिने हो। यो पन्छीलाई नेपाल सरकारले दुर्लभ पन्छीको सूचीमा राखेको छ। यसको शिकार, ओसार पसार, चोरी निकासी गर्नेलाई कडाभन्दा कडा कारवाही हुन्छ। हामी त्यो अधिकार प्राप्त सरकारी कर्मचारी हौँ।
यो बुङ्गो त नामो तस्कर हो सर, गाउँमा दुर्लभ वन्यजन्तु तस्कर गरेर सक्न लागिसक्यो, जाग्नु पर्यो यसलाई।
हेर्नुहोस्, यस्ता खाले तस्करहरूबाट यो पन्छीलाई जोगाउनु हाम्रो साझा दायित्व हो।
धतुरे, होइन तैँले पनि कालिज किन्न लागेको? किन किन किन्दाखेरि खासै फरक पर्दैन के। हामीले पनि भर्खर एउटा सानोतिनो कालिज भ्याएर आएको हो क्यारे। ए धतुरे, होइन आजकल किन किन मलाई तेरो एकदम माया लाग्न थालेको छ भने, त्यही भएर कि मैले एक कचौरा मासु ल्याइदिएको, ल मजासित खाऊ।
ए होइ ए होइ, हन ए धतुरे, यो कालिजको मासु त ठ्याक्कै लोकल कुखुराको जस्तो पो हुँदो रहेछ त। के त भन्दाखेरि आखिरमा हो नि त, झन् तपाईँहरू जस्तो कालिजको व्यापारीलाई थाहा नहुने त कुरै भएन नि।
सायद तपाईँहरू हामीसँग झुकिनु भएको जस्तो छ। हामी त लोप हुन लागेको पशुपन्छी संरक्षणविद हौँ। नेपाल सरकारले हामीलाई कालिजको संरक्षण र तस्करी रोक्न खटाएको हो। प्रचलित ऐन कानुन अनुसार कालिजको शिकार गरे बापत कडाभन्दा कडा कारबाही हुन्छ।
यो त त्यही अघिको कालिज तस्कर बुङ्गोको बाउ हो। यसले त दुर्लभ पशुपन्छी मात्र होइन, चेलीबेटी पनि बेचबिखन गर्छ सर।
ओ सुड्डो, कहाँ भागेर? हावा न चावासँग त्यसै भागेर हुन्छ? वास्तवमा उहाँहरूको कुनै गल्ती छैन, उहाँहरूले अघि खाएको कालिज होइन, लोकल भाले हो, तैपनि मामाको।
ए होइ ए होइ, मरिगएछ नि त बान। त्यही त, काटेदेखि नै मलाई लोकल कुखुरा कुखुरा जस्तो त लागेको थियो।
र सुड्डोले किनेर लिएर आएको कालिज यो सरको हातमा छ। तर्पै सोल्टिनीले कालिज खान मन लाग्यो भनेन् र घरमा भाले काट्थे र कालिज चाहिँ यहाँ ल्याइदिएको।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबै।